Recording in progress.
Hallo und Namaste. Welcome to another session of your German class. हामी चाहिँ Kapitel zwei सकाइसक्यौँ हामीले एक्चुली, र आज चाहिँ हामी Kapitel zweiलाई कन्क्लुड गर्छौँ। छोटो मिठो कन्क्लुजन है त यो चाहिँ। सो तपाईँहरूलाई पहिलाको सेसनमा भनेको जस्तै मैले पढ्न पनि सिकाउँछु यसमा चाहिँ हल्का, अनि अरू अरू कुराहरू पनि हल्का प्र्याक्टिस गरौँ है त। सो आजको सेसनमा चाहिँ हामीले यो Abschluss भनेको चाहिँ एन्डिङ हो, यो कन्क्लुजन जस्तो भनौँ न। सो हामी चाहिँ के गर्छौँ त, रिभिजन गर्छौँ हल्का फुल्का, अनि एक्सर्साइजहरू यहाँनिर त गर्दैनौँ, म तपाईँहरूलाई बुझाइदिन्छु, तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ। लिसनिङ एक्सर्साइजेसहरू पनि गर्छौँ हामीले, धेरै त छैन, एउटा मात्रै लिसनिङ एक्सर्साइज छ नम्बरको लागि, सो त्यो पनि गर्छौँ। प्लस जुन त्यो टेक्स्ट पढ्नेवाला पार्ट थियो, त्यो पनि तपाईँहरूको लागि चाहिँ तपाईँहरूले एज अ लिसनिङ एक्सर्साइज हेर्न सक्नुहुन्छ। अहिले म त्यो टेक्स्टको बेलामा पनि म तपाईँहरूलाई राम्रोसँग भन्नेछु। र आज चाहिँ म तपाईँहरूलाई थोरै Aussprache training, Aussprache भनेको चाहिँ प्रनाउन्सिएसन हो। सो प्रनाउन्सिएसनको टिप्स पनि थोरै दिन्छु। मैले पहिला पनि भनेको थिएँ, जर्मन ल्याङ्ग्वेजमा प्रनाउन्सिएसन भन्ने बित्तिकै एउटा चाहिँ तपाईँहरूलाई अल्फाबेट थाहा हुनुपर्छ, आदेखि जेडसम्म। अर्को भनेको चाहिँ टिप्सहरू हुन्छ, रुल्सहरू प्रनाउन्सिएसनको। सो त्यो थाहा भयो भने चाहिँ तपाईँले इजिली जस्तो सुकै टेक्स्ट पनि पढ्न सक्नुहुन्छ। So los geht's, let's get started. Start गर्नुभन्दा अगाडि तपाईँहरूले अब तपाईँहरूको Kapitel zwei सकियो। अब Kapitel zwei सकिसकेपछि चाहिँ तपाईँहरूले आफैले आफैलाई जज गर्नु पर्दाखेरि चाहिँ तपाईँले यो क्वेसनहरू सोध्न सक्नुहुन्छ आफैलाई, के तपाईँ यहाँ मेन्सन गरिएको कुराहरू चाहिँ गर्न सक्नुहुन्छ कि हुँदैन भनेर आफैले आफैलाई क्वेसन गर्नुहोस्। यदि सक्नुहुन्छ भने नेक्स्ट सेसनदेखि तपाईँले Kapitel drei chapter थ्रीमा अगाडि बढ्न सक्नुहुन्छ। होइन भने चाहिँ सायद तपाईँ Kapitel zwei Kapitel टूमै फर्किनुपर्छ होला है। किनभने म चाहिँ के सजेस्ट गर्छु भने एउटा कुरा राम्रोसँग बुझेर मात्र अर्को कुरामा जानुहोला, नभए गाह्रो हुन्छ। तपाईँ एउटा घर बनाउँदै हुनुहुन्छ भने तपाईँले बेसदेखि नै राम्रोसँग फाउन्डेसन होइन राम्रोसँग बनाएर अगाडि बढ्नुभयो भने तपाईँको घर धेरै नै बलियो हुन्छ। सो मेरो सजेसन, हामीले जे जे टपिकहरू कभर गरेको छौँ राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। सो के के टपिक हामीले कभर गऱ्यौँ त यसमा मैले सबै कुराहरू त मेन्सन गरेको छैन, तर जेनरल्ली यति कुरा चाहिँ तपाईँलाई आउनै पर्छ है त। सो के आउनु पर्यो त, हबिजको बारेमा तपाईँलाई क्वेसन सोध्नलाई, एन्सर गर्नलाई आउँछ कि आउँदैन हबिजको बारेमा, प्लस दुई चारवटा हबिजहरू चाहिँ थाहा पनि हुनुपर्छ। जस्तै हबिज भन्ने बित्तिकै जर्मनमा डान्सिङ, सिङ्गिङ, कुकिङ होइन, त्यो कुराहरू तपाईँलाई भन्न आउँछ कि आउँदैन त्यो याद गर्नुहोस्। नाम लिन मात्र होइन, तपाईँलाई सोध्न पनि आउनुपर्छ, तपाईँको हबी के हो, मेरो हबी यो हो भनेर। अब फेरि I won't start है रिभिजन भन्दैमा फेरि म चाहिँ फेरि हबिजको बारेमा चाहिँ अहिले सिकाउँदिनँ। यदि तपाईँलाई आउँदैन भने go back to previous video, अगाडिको भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ फेरि पनि। अर्को भनेको तपाईँले आफैले आफैलाई इन्ट्रोड्युस गर्न सक्नुपर्छ। अब चाहिँ इन्ट्रोड्युस कुन कुन हिसाबले त तपाईँले नाम भन्न सक्नु पर्यो, त्यो त हामीले Kapitel वानमै सकिसकेको थियौँ, नाम भन्ने अनि एड्रेसहरू भन्ने कुराहरू, प्लस हामीले नयाँ नयाँ जस्तै हबीको कुरा एड गऱ्यौँ, एजको कुरा एड गऱ्यौँ, प्रोफेसनको कुरा एड गऱ्यौँ होइन। सो एउटा कम्प्लिट इन्ट्रोडक्सन तपाईँले गर्न सक्नुहुन्छ कि हुँदैन त्यो पनि आफैले आफैलाई सोध्नु होला। सक्नुहुन्छ, भेरी गुड, सक्नु हुँदैन, गो ब्याक एन्ड रिभाइज। अर्को तपाईँले के गर्न सक्नुपर्छ त, प्रोफेसन, जब अथवा कामको बारेमा कुरा गर्न सक्नुपर्ने हुन्छ यो पोइन्टमा पुग्दाखेरि चाहिँ है त। तपाईँलाई दुई चारवटा प्रोफेसनहरूको नाम पनि लिन सक्नुपर्छ, जस्तै डक्टरलाई के भन्छ जर्मनमा, टिचरलाई के भन्छ होइन, अथवा सर्टेन जबहरूलाई चाहिँ के भन्छ, एउटा नामहरू थाहा हुनु पर्यो। अर्को भनेको सोध्न सक्नु पर्यो, तपाईँ के जब गर्नुहुन्छ, तपाईँको पेसा के हो भनेर सोध्न सक्नु पर्यो। र यदि कसैले तपाईँलाई सोध्दैछ भने तपाईँले त्यो कुरालाई बुझेर, ए यो मान्छेले चाहिँ मलाई के हो तेरो काम भनेर सोधेको छ भनेर बुझेर के गर्नु पर्यो त, जवाफ दिन सक्नु पर्यो। म चाहिँ टिचर हो, म चाहिँ फार्मेसिस्ट हो होइन, म चाहिँ नर्स हो, एनिथिङ भन्न सक्नु पर्यो। यदि तपाईँको पेसा यहाँ इन्क्लुड भएको थिएन भने चाहिँ तपाईँले एनी टाइम गुगलमा सर्च गर्न सक्नुहुन्छ। सो सेल्फ लर्न गर्नलाई पनि त्यति गाह्रो छैन। यदि तपाईँहरूले सबै कुरा यहाँ क्लासमा इन्क्लुड भएन भने चाहिँ तपाईँले आफैले एक्स्ट्रा पनि उ गर्न सक्नुहुन्छ है, अथवा you can also comment पनि गर्न सक्नुहुन्छ, मैले हेल्प गरिदिन सक्छु। अर्को तपाईँले नम्बर्सहरू अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। अनि ट्रस्ट मी, नम्बर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो, किनभने अहिले त जस्ट एज अ नम्बर मात्रै आएको छ, भोलि गएर तपाईँलाई टाइम भन्नको लागि पनि नम्बर चाहिन्छ। तपाईँलाई केही कुराको प्राइस कति हो भनेर सोधेर प्राइसहरू भन्नलाई पनि नम्बर चाहिन्छ होइन। नम्बर भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो। सो यदि नम्बर बुझ्नु भएको छैन भने चाहिँ फेरि पनि म भन्छु, नम्बर चाहिँ राम्रोसँग रिभाइज गर्नुहोला। अनि जर्मन नम्बरहरू चाहिँ त्यति गाह्रो पनि छैन कि, किनभने राम्ररी बुझेर गर्नुभयो भने होइन, it's not very difficult. अर्को भनेको तपाईँले डेज, मन्थ र सिजनहरू चाहिँ युज गर्न सक्ने हुनुपर्छ। युज गर्न भन्नाले जस्तै मेरो चाहिँ मन्डे काम छ भन्ने होइन, कहिलेकाहीँ हामी मन्डे भेटौँ भन्ने। सो डेजहरूको एउटा त नाम थाहा हुनु पर्यो, अरू भनेको युज गर्न आउनु पर्यो, मन्थको नामहरू थाहा पाउनु पर्यो, युज गर्न आउनु पर्यो, अनि सिजन्स। सो यति यति यदि तपाईँहरूले गर्न सक्नुहुन्छ भने चाहिँ धेरै राम्रो, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ है। ल, हामी चाहिँ अगाडि बढौँ। सो यो चाहिँ के हो भने एउटा सानो इन्ट्रोडक्सनको लागि चाहिँ के भन्ने अब हेल्प गर्ने पोइन्टहरू हो भनेर भनौँ न। सो तपाईँले आफ्नो इन्ट्रोडक्सन जर्मनमा दिँदाखेरि चाहिँ यति इन्फर्मेसनहरू दिन सक्नुपर्ने हुन्छ। अब यो इन्फर्मेसनहरू फेरि केमा छ त? जर्मनमै छ। अब तपाईँलाई कति कुराहरू त अलरेडी आउँछ, कति कुरा यदि आउँदैन भने पनि मैले हेल्प गरिदिन्छु। यसको बारेमा इन्फर्मेसन दिन सक्नु पर्यो है त। Name भनेको के हो? नेम। Alter भनेको के हो? एज अथवा तपाईँको उमेर। अब सबैको यसको एन्सर भन्ने के, जस्तै my name is Chhetroja Timalsina जर्मनमा भन्न सक्नु पर्यो। I am 21 years old जर्मनमा भन्न सक्नु पर्यो। ल्यान्ड भनेको कन्ट्री, तपाईँ कुन कन्ट्रीबाट हो? I am from Nepal, I come from Nepal भन्न सक्नु पर्यो। Wohnort is the place where you live. अब यसलाई के भन्ने, एड्रेस पनि भन्न सकियो अथवा प्लेस, टेम्पोररी एड्रेस पनि भन्न सकियो। प्लेस वेयर you live, मैले चाहिँ एकदम इन्फर्मल्ली एकदम बुझिने तरिकाले लेखिदिएको छु है। प्लेस वेयर you live, तपाईँ कहाँ बस्नुहुन्छ होइन, जस्तै म यहाँनिर बस्छु, बानेश्वरमा बस्छु। Sprachen is languages, तपाईँले कुन कुन भाषा बोल्न सक्नुहुन्छ त्यो भन्नु पर्यो। Beruf भनेको प्रोफेसन अथवा जब, तपाईँ के जब गर्नुहुन्छ अथवा तपाईँको पेसा के हो। हबी भनेको त हबी भइ नै हाल्यो होइन। सो तपाईँलाई के के गर्न मनपर्छ त, यति इन्फर्मेसन यदि आफ्नो बारेमा दिन सक्नुभयो भने चाहिँ त्यो तपाईँको एउटा सानो इन्ट्रोडक्सन हुन्छ। र अर्को एउटा रमाइलो कुरा के पनि हो भने यदि तपाईँ अहिले A1 course गर्दै हुनुहुन्छ तपाईँले, सो यदि A1 को तपाईँले एउटा एक्जाम दिन चाहनुभयो भने पनि तपाईँले चाहिँ एक्जाममा पनि के गर्नुपर्छ त, यो एक्जामकै पेपर हो खासमा यो। कतिजनाले यदि एक्जाम दिनुभएको छ भने तपाईँहरूले देख्नु भएको छ होला यो पेपरलाई। सो यो चाहिँ तपाईँले यति इन्फर्मेसन चाहिँ जसरी नै भन्नै सक्नुपर्छ के, यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूको लागि म के गर्न सक्छु, एउटा एक्जाम्पल दिन सक्छु है, अनि तपाईँहरूले पनि ट्राई गर्नुहोस् त्यसरी नै भन्नलाई, अथवा लेखेर पनि ट्राई गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर एक्जाम्पल छ, एक्जाम्पललाई भन्छ Beispiel। Example, mein Name ist Puja Timalsina. Ich bin 26 Jahre alt. Ich komme aus Nepal. Ich wohne in London. Ich spreche Nepalesisch, Englisch und Deutsch. Ich bin Deutschlehrerin von Beruf. Meine Hobbys sind Tanzen und Reisen. So similarly तपाईँहरूले के गर्नु पर्यो त, आफ्नो बारेमा आफ्नो इन्फर्मेसन चाहिँ दिन सक्नु पर्यो।
है। ट्राई गर्नुहोस्। यसमा के गर्ने त? इन्फर्मेसन मात्रै चेन्ज गर्ने के, जस्तै नाम चेन्ज गर्ने, एज कति वर्ष हो त्यो चेन्ज गर्ने, अब नेपाल मिल्छ भने ठिकै छ, होइन भने यो पनि चेन्ज गर्ने होइन। त्यसरी तपाईँहरूले आफ्नो इन्फर्मेसन राख्न सक्नुहुन्छ। यो चाहिँ एकदम सजिलो तरिका चाहिँ त्यो भयो है त। यति चाहिँ भन्न सक्नुपर्छ है अब। अनि बुझ्नु पनि पर्छ कि अरू कसैले उनीहरूको इन्ट्रोडक्सन दिइरहेको रहेछ भने, ए यो मान्छे चाहिँ यो ठाउँबाट रहेछ, यो मान्छेलाई यो यो भाषा बोल्न आउँदो रहेछ, यो मान्छेको पेसा चाहिँ यस्तो रहेछ भनेर बुझ्न पनि सक्नुपर्छ। सो ट्राई गर्नु होला है यो चाहिँ। मुभिङ फरवर्ड, यहाँनिर के छ त? बेरुफको टेक्स्टहरू छ जुन हामीले अगाडिको सेसनमा पनि देखेको थियौँ। तपाईँहरूलाई मैले होमवर्क दिएको थिएँ सानो, ट्राई गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् पढ्नलाई भनेर, र म आज तपाईँहरूलाई पढ्न सिकाउँछु। किनभने अहिलेसम्म हामीले यसरी सेन्टेन्सेसहरू म देखाउँछु त्यहाँनिर, यसरी सेन्टेन्सहरू मात्रै पढेको थियौँ होइन। सेन्टेन्सहरू सानो हुन्छ, सजिलो लाग्छ। अनि यो त अब टेक्स्टहरू अलि लामो लामो हुन्छ, एक प्याराग्राफ छ यहाँनिर। अब बिस्तारै हामी के गर्छौँ त? लामो लामो टेक्स्टहरू पनि पढ्न सिक्छौँ। र यसरी फ्री टेक्स्टहरू पढ्नको लागि चाहिँ हामीलाई अलिअलि प्रोनाउन्सिएसन थाहा हुनुपर्छ। प्रोनाउन्सिएसनको लागि चाहिँ म तपाईँहरूलाई अलिअलि टिप्सहरू दिन्छु है त। जस्तै तपाईँहरूले यो नोट गर्न पनि सक्नुहुन्छ, रुल्स भनेर नम्बर लगाएर पनि लेख्न सक्नुहुन्छ। सायद मैले अगाडिको सेसनहरूमा पनि सायद भनिदिएको थिएँ होला, अब मैले बिर्सेँ त्यो चाहिँ होइन, तर यदि भनेको थिएँ भने पनि अथवा भनेको थिएन भने पनि हामीले यहाँनिर स्टार्ट गर्न सक्छौँ। एउटा एकदमै काम लाग्ने र थाहा हुनै पर्ने प्रोनाउन्सिएसनको टिप्स भनेको चाहिँ यो कम्बिनेसन, यो र यो कम्बिनेसन, यो आयो भने चाहिँ जर्मनमा तपाईँहरूले कण्ठ गर्न सक्नुहुन्छ। जस्तै कुनै पनि ठाउँमा तपाईँले यो कम्बिनेसन सँगै देख्नुभयो भने चाहिँ यसको जहिले पनि साउन्ड के हुन्छ त? आई। यसलाई भन्छ I. I म नेपालीमै लेखिदिन्छु है, किनभने सजिलो हुन्छ। याद गर्नुहोस् आई। यहाँ पछाडि जे छ त्यसलाई इङ्ग्लिसमा भन्ने भनेर पनि तपाईँहरूले याद गर्न सक्नुहुन्छ। एक्जाम्पल तपाईँहरूले भन्नुहोस् है पहिला। च्वाई, ड्राई। सो के भएको रहेछ? I I भएको रहेछ है, I I. Similarly यो अर्को कम्बिनेसन यस्तो देख्नुभयो भने चाहिँ यसको पनि के गर्ने त? पछाडिको अक्षर हेर्ने र केमा हेर्ने? इङ्ग्लिसमा हेर्ने। नर्मली हामीले इङ्ग्लिस साउन्ड हेर्दैनौँ, तर यसमा चाहिँ हेर्छौँ है त। सो यसलाई भन्छ ई। ई यस्तो आएको छ भने जहिले पनि के भन्ने? ई भन्ने। अब तपाईँहरूलाई के हुन्छ नि, जर्मन ल्याङ्ग्वेज कस्तो गाह्रो लाग्थ्यो ला, के हो के हो जस्तो लाग्थ्यो भने अलिकति सजिलो हुनसक्छ। जस्तै यसलाई हामीले किन डाई नभनेको, किन डी भनेको भनेर तपाईँले अहिलेसम्म सोचिरहनु भएको थियो भने चाहिँ यो रुल चाहिँ तपाईँहरूको लागि एउटा जस्टिफिकेसन जस्तै हो। यो आउने बित्तिकै के हुँदो रहेछ त? ई हुँदो रहेछ। सो यो ई अगाडि डी भएको भएर के भयो? डी। अर्को जीबन, ई जीबन। अहिले चाहिँ बिस्तारै ट्राई गर्न सक्नुहुन्छ, किनभने भर्खर सिक्दैछौँ हामीले होइन। ए हतार गरेर फर्र मैले जस्तो पढ्नुपर्छ बोल्नुपर्छ भन्ने छैन, एकदम बिस्तारै, गो भेरी स्लो, बिस्तारै ट्राई गर्नुहोस्। जीवन, यो देख्यो कि ई भन्ने, यो देख्यो कि आई भन्ने, पछाडि जे छ त्यो हेर्ने अनि इङ्ग्लिसमा भन्ने है। एउटा यो याद गर्नुहोस्। अर्को के याद गर्नुहोस् भने, अर्को चाहिँ तपाईँहरूले याद गर्नुहोस्, एसवाला साउन्ड है। एसको पछाडि, एसको नर्मली साउन्ड के हुन्छ? एस नै हुन्छ भनेर हामीले अल्फाबेट पढ्दाखेरि आ बे चे डे गर्दाखेरि एस नै थियो यसको नाम। तर यदि एसको पछाडि कुनै भवेल साउन्ड, भवेल साउन्ड भनेको के हो? आ ओ, आ ए इ ओ उ, यिनीहरू आएको छ भने चाहिँ यसको साउन्ड के हुन्छ त? यसको साउन्ड ज हुन्छ। हामीले नेपालीमा ज भने जस्तै। जर्मन ल्याङ्ग्वेजमा चाहिँ ज साउन्ड छैन, किनभने ज आउने भनेको एउटा यसमा ज आउन सक्थ्यो, तर यसलाई के भन्छ? योट, यसको य साउन्ड आउँछ। अर्को यसबाट आउन सक्थ्यो ज साउन्ड, तर यसको नाम के हो त? च, च। मैले इक्जाम्पल पनि दिन्छु है। जस्तै यो के भयो? या। यो के भयो? चेन। यसलाई जेन भन्छ त भन्दैन, यसलाई चेन भन्छ। यसको च साउन्ड आउँछ, यसको य साउन्ड आउँछ। त्यही भएर जर्मन ल्याङ्ग्वेजमा चाहिँ ज साउन्ड नै छैन। तर यदि ज साउन्ड चाहियो भने अथवा भनौँ न ज साउन्ड कुन बेलामा आउँछ भन्दाखेरि एसको पछाडि भवेल लेटर आयो भने चाहिँ ज साउन्ड आउँछ। जस्तै एसए छ भने चाहिँ, अब म उसमै भन्छु है, जर्मनमै भन्छु किनभने कन्फ्युज नगरौँ। आ, एस आ छ भने के भयो? जा, जा, जहिले पनि जा। एसए छ भने जे, जे। एसई छ भने जी। एसओ छ भने जो। एसउ छ भने जु। यसरी चाहिँ साउन्डहरू, एसको पछाडि भवेल छ भने ज भन्ने, त्यो पनि कण्ठ गर्न सक्नुहुन्छ तपाईँहरूले। सिङ्गल एस है, डबल एस होइन, सिङ्गल एस। अर्को मलाई बल्ल याद आयो, अस्ति नै मैले तपाईँहरूलाई भनिसकेको प्रोनाउन्सिएसनको रुल चाहिँ के थियो भने यदि चेहाको पछाडि, सरी पछाडि होइन अगाडि, यदि चेहाको अगाडि आ ओ उ आएको छ भने चाहिँ यो चेहाको साउन्ड के हुन्छ त? ख हुन्छ। यो चाहिँ मैले अस्ति नै पनि भनिसकेको थिएँ, जस्ट यो अब सँगै होस् भनेर लेखिदिएको है त। यो के भयो? यसको साउन्ड ख हुन्छ जहिले पनि। जस्तै एक्जाम्पल आक्ट, नाक्ट, बुक हैन। सो त्यतिखेर पनि मैले इक्जाम्पल लेखिदिएको थिएँ। सो यिनीहरू चाहिँ याद गर्नु होला। अब यो कुराहरू हामीलाई थाहा भइसकेपछि चाहिँ यो टेक्स्टहरू पढ्नलाई कति सजिलो हुन्छ त्यो हेरौँ है त। यो भनेको फेरि एक्स्ट्रा रुलहरू हो। यो बाहेक तपाईँहरूलाई के थाहा हुनुपर्छ त? आदेखि सेटसम्म सबै थाहा हुनुपर्छ। आ बे चे डे, ए एफ गे हा, इ योट का, L M N O P, Q R S T U V X Y Z। So तपाईँहरूलाई आउँछ कि आउँदैन? आउँदैन भने फेरि अल्फाबेट रिभाइज गर्नु पर्यो है। सो आदेखि जेडसम्म पनि सबै आउनु पर्यो। र अर्को भनेको उम्लाउटको बारेमा पनि थाहा हुनु पर्यो। जस्तै यदि उम्लाउट छैन भने यसलाई आ भन्ने, जहिले पनि आ, आम, आउस, आबर, आबेन्ड, आ, आँखा चिम्लेर आ भनिदिँदा हुन्छ यसलाई है। तर यदि यसको माथि दुईटा थोप्ला छ भने चाहिँ के भन्ने? ए, ए भन्ने। जस्तै यहाँनिर छ, म तपाईँहरूलाई अहिले यहाँनिर आएपछि भन्छु है त। सो याद गर्नुहोस् है, मैले यो आलाई कसरी भन्छु, यसलाई कसरी भन्छु त्यो याद गर्नुहोस्। अरू भनेको त नर्मल्ली छँदैछ, हेरौँ है। किनभने यहाँ के आयो भने पनि म फेरि एक्स्ट्रा यहाँ म फियर फ्युन्फ गर्दै म यहाँनिर लिस्ट गरिदिन्छु। पढ्न ट्राई गरौँ है त। म बिस्तारै पढ्छु, तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, रिपिट गर्न सक्नुहुन्छ है त। अथवा मैले कुन वर्डलाई कसरी भन्छु भन्ने कुरा चाहिँ एकदमै याद गर्नु होला। So Nummer 1. Ich bin Ärztin und arbeite in einer Klinik. Hier arbeiten 920 Ärzte und wir haben Platz für 1250 Patienten. Ich arbeite 40 Stunden pro Woche, oft auch nachts und am Wochenende. Try it yourself. अब फेरि आफूले पनि ट्राई गर्नु होला। यो चाहिँ के भनेको छ त, म डक्टर हो, म क्लिनिकमा काम गर्छु। यहाँनिर हियर, यहाँ 920 जना डक्टरहरू काम गर्छन् अनि हामीसँग यतिजना पेसेन्टहरूको लागि, बिरामीहरूको लागि चाहिँ ठाउँ छ। प्लाच भनेको के हो? ठाउँ, स्पेस, प्लेस भनौँ न होइन, ठाउँ छ। म काम गर्छु 40 घन्टा, स्टुन्डेन भनेको घन्टा, पर विक। सो एक हप्तामा म 40 घन्टा काम गर्छु। अफ्ट भनेको अफन, प्राय जसो, राति पनि, आउख भनेको अल्सो। सो अफन धेरै जसो अथवा प्राय जसो, राति र विकेन्डमा पनि म काम गर्छु भनेर भनेको छ। Nummer 2. Ich bin Techniker bei VW. Wir produzieren Autos. In Wolfsburg arbeiten 50.000 Menschen. Ich arbeite am Wochenende, aber ich habe zwei Tage frei, Montag und Dienstag. के भनेको छ? म चाहिँ टेक्निसियन हो। VW भनेको फोक्सवागन। हामी चाहिँ के गर्छौँ त? आउटोज, गाडीहरू प्रड्युस गर्छौँ। इन वोल्फ्सबर्ग भनेको ठाउँको नाम। यो ठाउँमा चाहिँ 50,000जना मान्छेहरू काम गर्छन्। Menschen people होइन, पिपल काम गर्छन्। Ich arbeite, म काम गर्छु। कहिले काम गर्छु त? विकेन्डमा। Aber, aber is but, but I have, ich habe zwei Tage frei, दुई दिन चाहिँ खाली हुन्छ अथवा छुट्टी हुन्छ। कहिले कहिले? मन्डे र Dienstag। Guess गर्नुहोस् त कुन दिन हो Dienstag भनेको? अब आफै पत्ता लगाउनुहोस् है। Nummer drei. Ich bin Taxifahrer bei Taxi Zentral. Ich fahre pro Jahr 40.000 Kilometer und lese 45 Bücher. Ich warte viel und lese. Ich arbeite 6 Tage pro Woche. Am Montag habe ich frei. के भनेको छ त? म चाहिँ ट्याक्सी ड्राइभर हो। म यो कम्पनीको लागि काम गर्छु। Ich fahre, म ट्याक्सी चलाउँछु। पर इयर कति त? 40,000 किलोमिटर। सो म चाहिँ एक वर्षमा 40,000 किलोमिटर चाहिँ राइड गर्छु। अनि und lese कहाँबाट आयो? Lesen. What is lesen? To read. I read 45 Bücher. Buch भनेको सिङ्गुलर एउटा किताब बुक, 45वटा प्लुरल भएको भएर बुकको प्लुरल के भयो? Bücher। So हामीले चाहिँ क्यापिटल च्वाइमा प्लुरल पनि पढेको थियौँ। यहाँनिर कति धेरै प्लुरल वर्डहरू छ, तपाईँहरूले प्लुरल पनि याद गर्नु होला। यो के कुन चाहिँ वर्डको प्लुरल हो, यसको सिङ्गुलर के होला, त्योहरू पनि याद गर्नु होला। यो चाहिँ बुकहरू भनेर भन्न खोजेको। Ich warte viel und lese. म चाहिँ धेरै कुर्छु अनि पढ्छु, किनभने अब ट्याक्सी चलाउने भएपछि त वेट गर्नुपर्छ नि त। So warten is to wait, viel धेरै, धेरै भन्न खोजेको, म धेरै कुर्छु र पढ्छु। Ich arbeite, म काम गर्छु, 6 दिन pro Woche, so हप्तामा 6 दिन काम गर्छु, मन्डे चाहिँ छुट्टी छ भनेर भन्न खोजेको छ। Nummer vier. Ich bin Studentin. Ich bin von Montag bis Donnerstag an der Uni. Ich lerne am Freitag und am Sonntag. Am Samstag habe ich frei. Ich studiere Architektur in Köln. Hier gibt es 670 Architekturstudenten. Zu viele. So German वर्डहरू चाहिँ लामो लामो पनि हुन्छ, तर लामो भयो भन्दैमा आत्तिने होइन, बिस्तारै भन्ने। Architekturstudenten होइन, बिस्तारै भन्यो भने सकिन्छ। कति धेरै वर्डहरू चाहिँ उस्तै उस्तै पनि देखिन्छ। हेर्नुहोस् है, यहाँनिर ऊ यो वर्ड छ नि, Stunden भनेर यहाँनिरको यो वर्ड Studenten भन्ने वर्डहरू उस्तै उस्तै देखिन्छ। कतिजना त झुक्किनु पनि हुन्छ। यो भनेको घन्टा भनेर भन्न खोजेको होइन, 40 घन्टा। सो कहिलेकाहीँ चाहिँ यो वर्ड देख्यो भने पनि मान्छेले स्टुडेन्ट भनेर पढिरहेको हुन्छ कि, त्यही भएर एउटा एउटा लेटर हेर्नु होला है। यहाँनिर स्टुडेन्ट भनेर यहाँनिर कहीँ पनि लेखेको छैन है। Stunden, यो चाहिँ Studenten भनेको विद्यार्थीहरू भनेर भन्न खोजेको हो। अब एकचोटि यो टेक्स्टले के भन्न खोजेको छ त्यो हेरौँ है त। सो म चाहिँ स्टुडेन्ट हो, लेडी स्टुडेन्ट। Studentin भन्ने बित्तिकै केटी student. Ich bin, I am from Monday till Thursday on the university. So म चाहिँ सोमबारदेखि बिहिबारसम्म युनिभर्सिटीमा हुन्छु। Ich lerne भनेको लर्न गर्छु। अब हेर्नुहोस् है, इङ्ग्लिस र जर्मनमा फरक छ है। यस्तो यसलाई यो स्पेलिङ हुन्छ र यसलाई भन्छ लर्न होइन इङ्ग्लिसमा, तर जर्मनमा भर्ब चाहिँ यसलाई के भन्छ? Lernen। यो ए हो नि त, त्यही भएर के भन्नु पऱ्यो त? Lernen, lernen।
Lernen होइन है, lernen। Ich lerne am यो म यो दिन चाहिँ म लर्न गर्छु, पढ्छु होइन। अनि Saturday, am Samstag habe ich frei। Saturday चाहिँ मेरो छुट्टी छ। Ich studiere, म स्टडी गर्छु। म Architektur, म चाहिँ आर्किटेक्चर चाहिँ स्टडी गर्छु भनेको छ। Köln is ठाउँको नाम। सो यो ठाउँमा यो सब्जेक्ट स्टडी गर्छु। यहाँनिर hier gibt es, hier gibt es भनेको चाहिँ गिफ्ट एस अथवा एस गिफ्ट भनेको यदि कहिले देख्नुभयो भने यो भनेको चाहिँ there is, there are, यो प्लुरल सिङ्गुलर दुवैलाई भन्न मिल्छ। There is अथवा there are. So here there are यतिजना स्टुडेन्ट्स। Zu viele, viel भन्ने यहाँ पनि आएको थियो। फिल, फिल भनेको फिल अथवा फिल भनेको धेरै धेरै, मोर भनेर भन्न खोजेको हो। सो एकदम धेरै, zu viele, zu भनेको चाहिँ too, too much, too many भनेर भन्छ नि, हो त्यो भने जस्तै हो। सो तपाईँहरूले पनि पढ्नलाई ट्राई गर्नुहोला र 100% बुझ्नु परेन, बिस्तारै बिस्तारै बढ्दै जान्छ कि लेभल। जस्तै अहिले तपाईँहरूले चाहिँ मैले बुझाउनुभन्दा अगाडि यदि 20% बुझ्नु भएको थियो भने बिस्तारै तपाईँहरूको त्यो पर्सेन्ट बढ्दै जान्छ। पछि तपाईँहरूले 30% बुझ्नुहुन्छ, 40%, 50% हुँदाहुँदै 90%सम्म बुझ्न सक्नुहुन्छ अलि पछि चाहिँ। सो तपाईँहरूलाई एउटा सानो काम पनि छ, यो टेक्स्ट पढ्नुहोस् फेरि, अनि तपाईँहरूले के गर्नु पर्यो त, यो टेबललाई चाहिँ कम्प्लिट गर्नु पर्यो है। के गर्नु पर्यो, मान्छेहरूको नाम दिएको छ यहाँनिर। यहाँनिर चाहिँ नाम दिएको रहेन रहेछ, तर यहाँनिर हल्का फुल्का इन्फर्मेसन हेरेर कसको बारेमा कुरा गरेको छ भनेर चाहिँ तपाईँलाई ठ्याक्क थाहा हुन्छ। अनि अरू इन्फर्मेसनहरू भर्नु पर्यो। Beruf के हो यो यिनीहरूको, Arbeitsplatz काम गर्ने ठाउँ, Arbeitszeit काम गर्ने टाइम कहिले कहिले काम गर्छन्, Freizeit free time कहिले हो, त्यो चाहिँ तपाईँहरूले यहाँबाट निकालेर यहाँ लेख्नुहोला। सो अब अर्को एउटा सानो एक्सर्साइज गरौँ। यसमा चाहिँ हामीले के गर्छौँ त, नम्बर्सहरू ट्राई गर्छौँ। तपाईँहरूले नम्बर्सहरू कतिको बुझ्नुहुन्छ त, त्यो हामीले ट्राई गरौँ है त। अब हामीले के गर्छौँ, लिसनिङ गर्छौँ, सुन्छौँ। के गर्नु पर्यो त, सुनेको भरमा एकचोटि नम्बरमा र एकचोटि वर्ड्समा तपाईँहरूले लेख्नुहोला है। ट्राई this, यो चाहिँ एकदम तपाईँहरूलाई म ट्राई गर्न एकदम रेकमेन्ड गर्छु है। जस्ट अ सेकेन्ड, म अडियो बजाइदिइहाल्छु।
Aufgabe 7e. Zahlen.
A. 27. B. 39. C. 42. D. 51. E. 63. F. 76. G. 85. H. 94.
Aufgabe
okay, so म तपाईँहरूलाई एकचोटि सबै नम्बरहरू देखाइदिन्छु यहाँनिर। तपाईँहरूले नोट गर्नुभएको नम्बरहरू चाहिँ मिल्यो कि मिलेन हेर्नु होला है त। सो B 39, C जहिले पनि पछाडिको नम्बर चाहिँ पहिला भन्छ कि, 42, D 51, E 63, F 76, G 85, H 94। So यो थियो नम्बरहरू। तपाईँहरूले चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन, मिल्यो कि मिलेन त्यो गर्नुहोला, नभए यहाँनिर यसको वर्ड्सहरूमा पनि तपाईँहरूले लेख्नुहोला आफैले।
ओके, सो अब यसमा चाहिँ this is not listening, यो चाहिँ लिसनिङ होइन। यो चाहिँ के गर्ने त, आफैले यहाँनिर यो नम्बरहरू लेख्नुहोला, किनभने यो एकदम इम्पोर्टेन्ट। 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो आएन भने तपाईँलाई बिचको बिचको यिनीहरू नम्बरहरू आउँदैन। त्यही भएर फर्स्टमा चाहिँ यो नम्बरहरू अनि 1देखि 10सम्मको नम्बरहरू चाहिँ एकदमै कण्ठ गर्नुहोला। यो पनि ट्राई गर्नुहोला। यसमा चाहिँ प्लुरलवाला एक्सर्साइज छ। धेरै जसो वर्डहरू चाहिँ सायद तपाईँहरूले सुन्नु भएको वर्डहरू नै छ। सो यहाँनिर सिङ्गुलर छ, प्लुरल चाहिँ यहाँ माथिबाट निकालेर तपाईँले लेख्न सक्नुहुन्छ। अनि डिफ्रेन्स हेर्नु होला कि यहाँ के छ, के फरक पर्यो। आर्टिकल पनि याद गर्नुहोस्, आर्टिकल के के छ त्यो वर्डहरूको, अनि कण्ठ पनि गर्न सक्नुहुन्छ। अर्को एक्सर्साइज छ सानो। यसमा चाहिँ तपाईँहरूले भर्बलाई उसको राइट फर्ममा कन्जुगेट गरेर हाल्नु पर्यो। जस्तै आर्बाइटन छ, आर्बाइटन यहाँ डु फर्ममा के हुन्छ, अनि त्यसपछि यसको मिनिङ के लाग्छ त्यो पनि याद गर्नुहोस्। यहाँनिर यो हाल्ने अनि त्यसपछि के मिनिङ लाग्छ त्यो तपाईँहरूले याद गर्नुहोस् है त। सो आजलाई हामी यति मात्रै गरौँ। नेक्स्ट सेसनमा we will be starting Kapitel drei. Until then, keep learning. Thank you so much for watching. See you. Tschüss.